फुटसल प्रतियोगिता हुँदैछ वडा नम्बर 26 को यो ग्राउन्डमा। काठमाडौँका प्रमुख बालेन्द्र शाहदेखि वडाध्यक्षहरूको सहभागिता छ। बहिनी गेम हेर्दै हुनुहुन्छ?
हजुर।
कस्तो छ?
एकदम राम्रो।
हजुरहरू कुन कलेजबाट?
शान्ति विद्यागृह हजुर।
नजिकैबाट होइन?
नेपालीले अपर्च्युनिटी पायो भने गर्छ के।
फिल्डमा देखिरहेका छौँ काठमाडौँका प्रमुख बालेन्द्र शाह।
अझै राम्रो गर्दै जानु भन्छु म त, लास्ट राम्रो लाग्छ मलाई उहाँ त।
पुरस्कारको व्यवस्था चाहिँ हामीले पहिलो हुनेलाई 2 लाख रुपियाँ नगद र ट्रफी हुन्छ र मेडल, अनि दोस्रो हुनेलाई 1 लाख रुपियाँ नगद, ट्रफी र मेडल चाहिँ हामीले व्यवस्था गरेका छौँ।
4 भइसक्यो, 4-0।
हजुर, फाइनल खेल
भनेपछि वडा नम्बर कतिले हान्यो त?
16ले हान्यो।
16ले 4 हानिसक्यो।
यो 450 जवान खेलाडीहरूले अहिले जुन सहभागिता देखाएर चाहिँ यो अन्तर्वडा फुटसल चाहिँ उहाँले चाहिँ खेलिराख्नु भएको छ, यसमध्ये राम्रा राम्रा खेलाडीहरू पनि हामीले देख्न पाइन्छ होला सायद कि अहिले आउने अब होइन लिग गेममा।
23का अध्यक्ष मचराजा महर्जनको भनाइअनुसार 450 जना खेलाडीहरूको सहभागिता थियो।
सबैले के बुझ्नु पऱ्यो भने अघि मेयर पनि आएको थियो है, हरेक वडामा एउटा यस्तो ग्राउन्ड चाहिँ बनाउनु पर्यो, खेलाडी जन्माउनु पऱ्यो नि त होइन, मेसी रोनाल्डो त जन्माउनु पऱ्यो।
ओहो ओहो,
सन्ध्या अधिकारी।
हजुरको नाम?
अस्मिता।
कतिमा पढ्ने हो?
12।
क्लासमेट हो है?
हजुर।
हजुर पनि क्लासमेट होला होइन?
हजुर।
कस्तो लाग्दैछ?
राम्रो लाग्दैछ।
एकदम राम्रो।
भर्खरै गोल भयो, देख्नुभयो नि?
देखेन हामीले त।
हो, को को आउनुभएको छ देख्नुभयो अतिथिहरू?
बालेन शाह।
ए देख्नुभयो?
उहाँ क्लासबाट देख्यौँ हामीले।
ए हो, हेर्नु चाहिँ पाइएन।
अनि पाएन।
हुनु त हुनुहुन्छ अहिले, हेर्नु होला होइन?
कहाँ हुनुहुन्छ?
अगाडि हुनुहुन्छ, उताबाट बसेर हेर्दै हुनुहुन्छ।
एउटा फोटो खिच्ने भने
र किन नि, किन
थाहा भएन है, उहाँ त खिच्नु छैन है, किनभने उहाँ राम्रो हुनुहुन्छ नि त।
उहाँप्रतिको क्रेज किन?
अब हुन्छ नि, अब त्यो
केही चेन्ज भएको छ त?
छ नि, धेरै भएको छ नि, धेरै भएको नि।
केही काठमाडौँमा केही चेन्ज भएको छ है?
अनि त्यो
कसो गर्नुपर्छ उहाँले, ल भन्नुहोस् अब हजुरले के भन्नुहुन्छ?
म त केही नि भन्दिनँ।
अब यसरी महानगरपालिकाले यसरी गर्दै गयो भने होइन, उनीहरूलाई पुरस्कार दिने त्यो गऱ्यो भने धेरै राम्रो हुन्छ।
हजुर,
सबैको रङ्गशालामा खेल्ने त छैन नै हैसियत होइन, टोल टोलमा गर्नु पर्यो।
ओहो
टोल टोलबाट त जन्मिने हो खेलाडी भनेकै, होइन त।
ओहो,
टिम म्यानेजरलाई चाहिँ भनेर वडाका सबै बच्चाहरूलाई चाहिँ सम्हालेर तिमीहरूले चाहिँ पहिला ट्रेनिङ दिएर अनि को को फिट हुन्छ त्यसलाई खेलाऊ भनेर आज मैले चाहिँ खेलाएर आज यो
एकदमै त्यही भएर विजयी हुनुभयो।
हजुर हजुर धन्यवाद।
ल बधाई छ हजुरलाई। अब खेल क्षेत्रको विकासको लागि एउटा स्थानीय तहले केसम्म गर्न सक्छ? यति बेला काठमाडौँ महानगरपालिकाले काठमाडौँभित्रै फुटबल खेलाडी उत्पादन गर्ने काम गरिरहेको छ। नमस्ते भाइहरू, कतिको रोचक हुँदैछ गेम?
नमस्ते दाइ, नमस्ते। एकदम रमाइलो भइरहेछ, एकदम रोमाञ्चक भइरहेछ।
हजुरहरू कलेजबाटै हो?
हजुर, हामी त क्याम्पसबाट हो, पब्लिक युथ हो, निश्चल कुमार पुरी।
ए क्याम्पसबाट, कुन क्याम्पसबाट हजुर? भर्खरका युवा खेलाडी उत्पादन गर्न काठमाडौँ महानगरपालिकाले यो गेम आयोजना गर्छ होइन?
हजुर,
कस्तो लाग्छ तपाईँलाई?
काठमाडौँ महानगरको अध्यक्ष हाम्रो महानगरका मेयर बालेन शाहको यस युवाहरूको सबै चाहना पुरा गर्ने।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँका प्रमुख बालेन्द्र शाहको उपस्थितिमा यो दोस्रो प्रयागराज सिंह सुवाल स्मृति अन्तरवडा फुटसल प्रतियोगिताको आज समापन हुँदैछ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 23 ले आयोजना गरेको यो फुटसल प्रतियोगिता, यो जुन वडाको यो जुन लैनचौर क्षेत्रबाट देखाइरहेका छौँ तपाईँलाई, जुन फुटसल प्रतियोगितामा भएको उत्साह, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको उपस्थिति छ।
सुशील बस्नेत, म अहिले हङकङबाट,
हङकङदेखि यो गेम हेर्नकै लागि आउनुभयो?
म स्पेसल हेर्नको लागि आएको।
यो जुन काठमाडौँ एउटा स्थानीय तहले होइन खेलाडी उत्पादन खेल क्षेत्रको विकासको लागि जे प्रयास गर्दैछ।
राम्रो लाग्छ मलाई, त्यही भएर अब नयाँ खेलाडी जन्माउनु पर्यो। मैले हेरेको यहाँ हिजो अस्तिबाट हेरिरहेको छु, खेलाडी हेर्दाखेरि सबै राम्रो खेलाडी छ, एकदम राम्रो छ।
हो
अब उहाँहरूलाई ट्रेनिङहरू दिने हो भने खेलाडी पक्का निक्लिन्छ।
हो हो।
समिका सुनार।
हजुरको नाम?
कबिना बुढा।
कतिमा पढ्नुहुन्छ हजुर चाहिँ?
12 पास प्लस।
मैले +2 पास गरेको अहिले।
है, खेल क्षेत्रको विकासको लागि महानगरपालिकाले गर्दैछ नि कामहरू होइन?
हजुर, एकदमै राम्रो लाग्छ मलाई त।
हजुर, यहाँले देख्नुभएको छ है?
देखिरहेको छु।
यहाँ आउनुभएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
भेटेको
उहाँको काम
काम नि राम्रै छ उहाँको,
एकदम राम्रो गर्नुभएको छ।
कस्तो छ लु भन्नुहोस्, कस्तो काम
अझै राम्रै गर्दै जानु।
के छ? बालेनको कुन चाहिँ कामले मन छोएको छ लु भन्नुहोस्, काठमाडौँका मेयरको?
रोड अलिक सिस्टमेटिक भएको छ।
हजुर, हेर्दाखेरि केही फिल छ? सरसफाइ हरियाली केही छ?
सबै अलि डिफ्रेन्ट छ।
छ धेरै छ, पहिलाको भन्दा धेरै राम्रो छ अहिले त।
हजुर, वडा नम्बर 23 का प्रथम अध्यक्ष को जुन एउटा स्मृतिमा यो कार्यक्रम आयोजना गरिएको छ र हामीले देखिरहेका छौँ अध्यक्ष मचराजा महर्जन सहितको टोली फिल्डमा पनि छ र मेयर बालेन्द्र शाह पनि हुनुहुन्छ काठमाडौँका प्रमुख।
अमरकान्त ठाकुर।
हजुर हो, को आउनुभयो नि यहाँ?
बालेन।
चिन्नुहुन्छ? अनि अरू को को चिन्नुभयो?
अरू कसैलाई पनि चिनेन बालेन भाइ।
हो, बालेन कसरी चिन्नुभयो नि?
बिच मोबाइलमा हेरेर।
तपाईँको नाम?
अशोक।
हजुर, हजुरको?
विकास परियार।
आई, को आउनुभयो यहाँ आज?
बालेन शाह।
अनि को आउनुभयो?
बालेन शाह।
अरूलाई पनि चिन्नुभयो होला नि?
अरूलाई चिनेन।
काठमाडौँ महानगरपालिका वडा नम्बर 23 का अध्यक्षज्यू हुनुहुन्छ मचराजा महर्जन। नमस्ते हजुर, यो चाहिँ कस्तो आयोजना हो हजुर?
हजुर नमस्कार। यो काठमाडौँ महानगरपालिका 23 वडाको आयोजनामा यो हाम्रो 23 वडाका प्रजातन्त्र 7 सालको आन्दोलनपछि प्रजातन्त्र प्राप्त भएपछि सबभन्दा पहिलो वडा अध्यक्ष भएका हाम्रो प्रयागराज सिंह सुवालजी हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँको सम्मान र उहाँ चाहिँ अब एउटा चाहिँ त्यो समयमा चाहिँ खेलकुदको एकदम खेलप्रेमी र खेलाडी पनि भएको, जुन चाहिँ एनआरटी क्लबको संस्थापक पनि हुनुहुन्छ उहाँ।
हजुर हजुर।
र उहाँको सम्मानमा हामीले चाहिँ नयाँ जेनेरेसनले पनि कस्तो बुझ्छन् भने समाजको लागि चाहिँ राम्रो काम गरे र समाजको लागि चाहिँ परिवर्तनकारी चाहिँ भूमिका खेल्यो भने समाजले त अब चाहिँ मरणोपरान्त पनि सम्झने रहेछ भन्ने कुरा एउटा मेसेज दिनलाई चाहिँ उहाँको नाममा हामीले गरेको।
ईश्वर
हजुर पनि प्लेयरै हो, खेलाडी?
होइन, म 16 वडाको दर्शक।
ए वडा नम्बर 16। 16ले त हानेको हानै रहेछ त।
अब अझै बाँकी छ।
यो पहिलादेखिको रीतिरिवाज हो।
ए हो, जे होस् आशा गरौँ यस्तो गेमले नयाँ खेलाडीहरूलाई झन् प्रोत्साहन मिल्छ, होइन त सर?
हजुर हजुर,
के भन्न चाहनुहुन्छ एउटा स्थानीय सरकारले होइन, वडाले जुन आयोजना गरेको छ, महानगरले के गर्नुपर्छ भोलिका दिनमा? हजुरको नाम सर?
मेरो विनोद मानन्धर हो।
ए के भन्न चाहनुहुन्छ?
यस्तै यस्तै गरी गेम गरिराख्नुपर्छ के, नेपाली खेलाडीहरूलाई त्यति छैन नि त, प्राथमिकता छ त छैन नि।
हजुर हो हो। अब यहीँ नजिकै पनि धेरै टिम एनआरटी, आरसिटी लगायतका विभिन्न खेलाडी सङ्कटा होइन क्लबहरू थिए नि त, ए डिभिजन खेल्नेहरू होइन।
यसरी
अब अहिले त फुटबलदेखि फुटसल ग्राउन्डहरू पनि कमै छ होइन, नयाँ खेलाडी कसरी जन्माउन सकिन्छ त अब?
अब यस्तै यस्तै वडा कप गर्नु पर्यो, सानोतिनो गेम गरिराख्नु पर्यो के, ठाउँ ठाउँमा टोल टोलमा गरिराख्नु पर्यो होइन।
हजुर हजुर।
अब रङ्गशाला मात्रै गरेर त भएन।
सोनु तामाङ।
कतिमा पढ्नुहुन्छ हजुर?
12।
ए तपाईँहरू त 12 क्लासकै हुनुहुँदो रहेछ प्रायः होइन?
हजुर।
दर्शकवृन्द, हामी यो फुटबल प्रतियोगिता, फुटबल ग्राउन्डमा फुटसल प्रतियोगिता भनौँ न होइन, यो जुन काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24मा 26मा पर्छ यो क्षेत्र।
अब अहिले देशको अवस्था हेर्दाखेरि, युवा खेलाडीको फुटबलको अवस्था हेर्दाखेरि हाम्रो देशलाई चाहिँ यस्ता यस्ता खेलले नयाँ नयाँ खेलाडीहरू उत्पादन गर्ने धेरै हौसला दिन्छ,
पक्का पनि एउटा वातावरण त बन्छ नि होइन, यस्तो कपहरूले, यस्तो प्रतियोगिताहरूले।
बन्छ। हजुर हजुर।
कस्तो गर्नुपर्छ महानगरले अझ आगामी दिनमा?
महानगरले विभिन्न स्कुल कलेज महानगरका विभिन्न वडाबाट विभिन्न सङ्गठनको कुराहरू नसुनेर विभिन्न स्वतन्त्र रूपमा विद्यार्थीहरूको प्रतिभा देखेर विभिन्न ट्रेनिङ प्रोग्रामहरू, सेलेक्सनहरू राम्रोसँग गर्ने यस्ता यस्ता प्रोग्रामहरू ल्याउनुपर्छ भन्ने आशा छ।
एकदमै वडा नम्बर 26 अन्तर्गतको यो लैनचौर क्षेत्रमा रहेका छौँ। यद्यपि यो वडा नम्बर 23ले आयोजना गरेको छ। वडा नम्बर 16 का कार्यवाहक अध्यक्ष पुष्प महर्जन हुनुहुन्छ। नमस्ते दाइ, बधाई छ होइन, वडा नम्बर 16ले बाजी मार्यो।
नमस्ते, धन्यवाद। हजुर हजुर,
गत वर्ष के थियो वडा नम्बर 16 कुन स्थानमा थियो?
गत वर्ष पहिलो गेममै हारेको थियो।
ए खेल क्षेत्रको लागि केही गर्नु पर्यो, वडाले पनि गर्नु पर्यो, महानगरले पनि गर्नु पर्यो होइन?
हजुर, होइन, खेल क्षेत्रको लागि भनेर महानगरले हामीलाई चाहिँ अब बजेट त छुट्याएको छ, त्यही बजेट अनुसार भएको हो।
हजुर
यो खेलाडीहरूलाई चाहिँ नि उत्साह दिनुको लागि चाहिँ 16वटा चाहिँ सधैँ चाहिँ अगाडि नै हुन्छ।
एकदम धन्यवाद हजुरलाई, thank you.
हस्, धन्यवाद।
Pushpa Maharjan वडा नम्बर 16 का कार्यवाहक अध्यक्ष हुनुहुन्छ। जो मुकुन्द रिजाल अध्यक्षज्यू हुनुहुन्थ्यो उहाँको स्वर्गारोहण भइसकेपछि अहिले पुष्प महर्जन हुनुहुन्छ। उपनिर्वाचनको चरणमा छ वडा नम्बर 16 काठमाडौँ महानगरपालिकाको। लगायत यो फिल्डमा हामी खेलाडीहरूको जुन विजय उत्सव देखाइरहेका छौँ। हरियाली आयोजनाका सर हुनुहुन्छ यति बेला हामीसँग, पक्कै पनि सर दामोदर सर नमस्ते, दामोदर लामा नमस्ते।
लासो फ्यापुल्ला जोजोला टासिदिले सेवा सेवा र जोले निहा वाहे गोदाइमास तारेमा भवसनम छ्याजोलो राम राम।
केही त छुटेन नि, देखो हुँदै हुनुहुन्छ।
मैले अनि अब सुवा बिहानी अब सबै
कतिवटा शुभ बिहानी सर छ नि यो, जस्तो यो भनेपछि महानगरपालिका आफैले पनि एउटा खेल क्षेत्रलाई केही गर्दैछ।
महानगरपालिकाले त किन खेल क्षेत्र लगायत अरू हरेक क्षेत्रमा चाहिँ महानगरपालिका हाम्रो मेयर साहबको चाहिँ एउटा इनिसिएसनबाट चाहिँ सबै काम भइरहेछ।
हजुर
खुसी लाग्छ। अब हामी कुनै समयमा म पनि एउटा फुटबल खेलाडी पनि हो, एउटा टाइकोन्डो खेलाडी पनि हो होइन। त्यो सँगसँगै म एउटा एज एउटा महानगरपालिका कर्मचारी पनि हो होइन।
हजुर
यो फुटबल प्रति पनि अलिकति मेरो पनि अब झुकाव भनौँ न, त्यो आफू पनि एउटा संलग्न भएको कारणले गर्दा यो खेल चाहिँ मिस नगरौँ भन्ने हिसाबले त यो ठाउँमा चाहिँ म चाहिँ यो दर्शकको रूपमा चाहिँ हेर्न आएको।
हजुर। भनेपछि नयाँ खेलाडी उत्पादनको लागि पनि अथवा भइरहेका खेल क्षेत्रका केटाकेटी अथवा युवाहरूलाई पनि त्यही क्षेत्रमा रहन अझ केही गरौँ भन्नलाई एउटा जाँगर महानगरले थपिदिँदैछ।
यो के छ भने खेलकुद भनेको एउटा खेलकुद स्वास्थ्यको लागि खेलकुद भन्छ नि, किन मान्छेलाई स्वास्थ्य त चाहिन्छ, त्यस स्वास्थ्य चाहिँ राम्रो बनाउनलाई खेलकुद पनि चाहिन्छ। त्यसले गर्दाखेरि महानगरपालिकाले नै हरेक क्षेत्रमा चाहिँ अब लगानी गरिरहेको छ होइन। राम्रो एउटा खेलाडीहरू पनि उत्पादन अब गर्नुपर्छ।
वास्तवमै ए डिभिजन खेल्ने क्लबै हो नि एनआरटी कुनै टाइम होइन?
हजुर हजुर,
यो क्लबको संस्थापक पनि उहाँ सर नै हुनुहुन्छ, प्रयाग सिंह होइन, प्रयागराज सिंह
प्रयागराज सिंह सुवाल।
हजुर,
उहाँकै सुरुवातबाट क्लब सुरुवात भयो।
वडा स्तरबाट पनि यस्तो कार्यक्रमिक
हजुर
बजेट राख्नु पाउने जुन अधिकार प्राप्त भयो, त्यसपछि हामीले यसरी सबै वर्ग, सबै क्षेत्र, सबै होइन समाजका अब चाहिँ आवश्यकता अनुसारको चाहिँ कार्यक्रमहरूको लागि हामीले बजेट विनियोजन गरे।
हजुर हजुर,
त्यही अनुसारले चाहिँ हामीले चाहिँ यस्तो एउटा युवाहरूको लागि एकदम यसबारे यो होइन यो अहिले जेनेरेसन, नयाँ जेनेरेसनको लागि चाहिँ एकदम यो के भन्छ यो खेल भन्ना साथै यो फुटसल भन्ना साथै एकदम उनीहरूको चाहिँ उत्प्रेरणा हुने र एकदम उत्साहित हुने चाहिँ यो गेमहरू चाहिँ हामीले चाहिँ अहिले आयोजना गरेका छौँ।
उत्प्रेरणा। हजुर, यो कतिवटा वडाको प्रतिस्पर्धा थियो सर यसपालि?
यसपालि चाहिँ हामीले जम्मा 32 वटा मध्ये 30वटा वडाले सहभागिता जनाउनु भएको छ र अनि केन्द्रको हाम्रो मेयर साहबको सचिवालयलाई पनि हामीले सहभागिता गराएका छौँ।
ए पुरै लगभग पुरै। हजुर, यो फुटसल प्रतियोगिताको फाइनलमा रहेका छौँ। हामीसँग एकजना युवा अभियन्ता हुनुहुन्छ राजन खड्गी। नमस्ते हजुर।
जोजलपा।
यो खास आयोजना कस्तो हो, यसले खेलाडीहरूलाई कतिको प्रोत्साहन गर्छ?
अब यो आयोजना भने यो पालि चाहिँ दोस्रो पटक हो होइन।
हजुर
यो वडा नम्बर 23बाट आयोजना गरेको। अब अरू आयोजना चाहिँ नेताहरूको नाममा यताउता हुन्छ, त्यो नभएको चाहिँ एउटा 23 वडाको एउटा चर्चित व्यक्ति होइन, हाम्रो हेर्नु न प्रयागराज सिंह सुवालज्यूको नाममा चाहिँ यो आयोजना भयो।
हजुर हो हजुर
यसमा चाहिँ 32 वडा काठमाडौँ महानगरपालिका सहित 32 वडाले चाहिँ भाग लिँदाखेरि चाहिँ आज वडा नम्बर 12, म चाहिँ वडा नम्बर 12लाई सपोर्ट गरेँ, आज रनर अप भयो होइन।
हजुर हजुर।
गेम पनि एकदम फाइनल जस्तो रोमाञ्चक भयो।
सन्तोष गुरुङ।
ए हजुर, कहाँदेखि सर?
म यही सोह्रखुट्टे।
ए यो जुन एउटा महानगरले आयोजना गर्यो होइन, वडा नम्बर 23ले, यसलेबाट यस्तो गेमबाट त नयाँ खेलाडी जन्माउन पनि अथवा उनीहरूलाई पनि एउटा खेल क्षेत्रमै रहनको लागि उत्साह जाग्छ होला नि होइन, कस्तो लाग्छ तपाईँलाई यो?
अब जाग्छ, अब खेल्ने खेलाडीहरू अब जति नै छ होइन, अब यो कार्यक्रमहरूले गर्दाखेरि अब अलिकति उत्साहित हुन्छ होइन, त्यही कारणले गर्दाखेरि अब खेल्नलाई अलिकति उत्साह पनि हुन्छ, अनि खेल्ने अब त्यही हो, त्यो वातावरण चाहिँ अलिकति बन्छ भन्ने कुरा हो।
हजुर हजुर हजुर। अब कस्तो गर्नुपर्छ होला थप महानगरपालिकाको त एउटा युवा नेतृत्व बालेन शाहदेखि सुनिता डङ्गोलहरू भर्खरका युवा नेतृत्व र पढे लेखेको र सबैले मानेका व्यक्तित्वहरू हुनुहुन्छ नि होइन, कसो गर्नुपर्छ उहाँहरूले थप?
हजुर हजुर हजुर। अब मेरो कुरा चाहिँ कस्तो हुन्छ भने अब फुटबलको जुन यो उयो अवस्था चाहिँ कस्तो छ भने अलिकति नाजुकै छ होइन।
हजुर
अब ग्राउन्डहरू कम छ होइन, फुटबल खेल्ने अब ग्राउन्डहरूले अब कति अब युवाहरू चाहिँ अब खेल्न पाइरहेको हुँदैन। अब त्यो सानो फुटसल खेलेर मात्र त अब त्यो हुँदैन होइन, त्यो प्र्याक्टिस हुँदैन, अलिकति ग्राउन्ड ठुलो ग्राउन्ड चाहिन्छ त्यसको लागि।
हजुर।
त्यही कुराहरूले गर्दाखेरि चाहिँ खेल अलिकति विकासको लागि चाहिँ अलिकति ग्राउन्डहरू चाहिँ ठुलो आवश्यकता छ देशमा।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहदेखि वडाध्यक्ष मचाराजा महर्जन जो आयोजक वडा नम्बर 23 का अध्यक्षज्यू हुनुहुन्छ, लगायत वडा नम्बर 12 का अध्यक्ष बालकृष्ण महर्जन पनि हामी देखिरहेका छौँ। वडा नम्बर 9 का अध्यक्ष रामजी भण्डारी पनि देखिरहेका छौँ। वडा नम्बर 26 का युवा वडाध्यक्ष हुनुहुन्छ खेम तिवारी, उहाँ पनि हुनुहुन्छ। लगायत जनप्रतिनिधिहरू, काठमाडौँ महानगरपालिकाका अहिले भर्खरै आउनुभएका प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्छ, लगायत उहाँहरूको सहभागिता छ यहाँ।
अब बालेन शाहलाई सुझाव के भने यस्तै गेम गराउनु लाने, अब काठमाडौँ महानगरपालिकालाई राम्रो गर्ने। मैले यसो हेरेँ, सफा पनि देखेँ योपालि, एकदम राम्रो लाग्यो। काम गर्दै जानुहोस्, हाम्रो सपोर्ट छ।
काठमाडौँ महानगरपालिकाले केही समय अगाडि पदक विजेता विभिन्न खेलाडीहरू स्वदेश फर्किँदाखेरि होइन तत्कालै नगदसहित पुरस्कृत पनि गरेर आकर्षक नगदसहित कतिपयले पुरस्कार घोषणा गर्ने महिनौ नदिने हुन्थ्यो नि त, उनीहरूले चाहिँ तत्काल होइन यो इनिसिएसन राम्रै होला होइन यो?
उनीहरूलाई दिनुपर्छ, तत्कालै दिनुपर्छ, अनि उनीहरूले अनि इन्ट्रेस्ट गर्छ नि त, नत्र भए त अब खेलेर मात्र काम छैन हाम्रो देशमा।
हजुर।
म पनि त त्यही भएर बिग्रिँ नि, खेल्यो केही पनि छैन।
हामी यो ग्राउन्डमा रहेका छौँ र देखिरहेका छौँ खेलाडीहरू वडा नम्बर 16 र वडा नम्बर 12 फाइनलमा हुनुहुन्थ्यो। वडा नम्बर 16ले 5-2ले विजयी भएको छ, वडा नम्बर 12 उपविजेता बनेको छ। र वास्तवमै एउटा अग्रजलाई सम्मान र एउटा सम्झिने एउटा र सँगसँगै नयाँ पुस्ताको जागरण पनि हो नि होइन, खेल खेलाडीको
यो यस्तै हो, हामीले गर्नुपर्ने भनेको चाहिँ जहाँसम्म लाग्छ अब हामी विभिन्न किसिमबाट हामीले चाहिँ युवाहरूलाई चाहिँ अघि अलिकति चाहिँ सचेतना गराउने, उहाँहरूलाई चाहिँ उहाँहरूको आवश्यकता अनुसारको कार्यक्रम राखेर अब इक्जाम्पल भनौँ न, यस्तो यो हामीले चाहिँ हरेक वर्ष हामी यो गर्दै जानेछौँ र 23 वडाले कमसेकम अन्तर्वडा फुटसल चाहिँ हरेक वर्ष अब आयोजना गरिरहेका छौँ र तेस्रो जान्छ, त्यो चौथौँ जान्छ, पाँचौँ जान्छ, यो कन्टिन्यू जान्छन् भनेर भन्दाखेरि काठमाडौँ महानगरपालिकाको हामी नीति र कार्यक्रम बनाउँदै जाँदाखेरि हामी त्यसमा विभिन्न किसिमका विषयमा चाहिँ हामीले चाहिँ समेटेर अगाडि बढिरहेको हुन्छौँ।
एकदमै।
त्यसमध्ये अब युवावर्गलाई चाहिँ अब समेट्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम चाहिँ 23 वडाले जिम्मा लिएको छ भन्ने कुरा हामी जानकारी गराउन पनि चाहन्छौँ।
निकट भविष्यमा चाहिँ अब राम्रो राम्रो खेलाडीहरू उत्पादन गर्छ भन्ने मलाई पनि त्यो लाग्छ होइन।
हजुर
जे होस् त्यो अब खेललाई पनि एउटा सम्मान पनि गर्नुपर्छ होइन। महानगरपालिकाले राम्रो कामको सुरुवात चाहिँ गरेको छ क्या। हाम्रो महानगरपालिका सम्पूर्ण टिमहरू लागेको छ, राम्रो कामको लागि सबैले सपोर्ट गर्नुपर्छ होइन। राम्रो भइरहेछ। अब धेरै बोल्नुभन्दा पनि एउटा हामीले चाहिँ एउटा काम गरेर देखाउनु पर्छ होइन। त्यही नै हो नि, राम्रो खेलाडीको उत्पादन गरौँ होइन, राष्ट्रको चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ विश्वमा चाहिँ एउटा चिनौँ होइन। मेयर साहबले गरिरहनु भएको छ नि होइन। हामी जस्तो भनौँ न, हामी अब हामी भन्दा पछाडिको चाहिँ अब भाइ बहिनीलाई पनि एउटा चाहिँ अब एकाडेमी जस्तो अब अलि भलिबलको चाहिँ आफ्नै एउटा कोर्ट छैन भनौँ न, हरेक ठाउँमा चाहिँ किनभने अब मेन भनेको खेल एउटा मैदानको चाहिँ एउटा सुरुवात गर्नुपर्छ जस्तो लाग्छ।